अनि आजको मोटिभेसनल टिप्समा रहेको छ हाम्रो nothing is impossible, I can do it भनेर अगाडि बढ्नु पर्यो है साथीहरू।
New day, new vlog. Study Korean with me. Daily note. Book reading. TOPIK Test Korea. Make your Korean easy.
Hello साथीहरू, अनि के छ हजुरहरूको हालखबर हैन? अन्यङासेयो सम्पूर्ण साथीहरूलाई चाहिँ अनि welcome छ फेरि पनि आजको न्यू डे न्यू भ्लगमा। आज चाहिँ हाम्रो डे 3 रहेको छ भने आज चाहिँ हामी च्याप्टर 7 हेर्न गइरहेका छौँ र च्याप्टर 6 को चाहिँ तपाईहरुलाई केही महत्त्वपूर्ण कुराहरू क्वेसन्सहरू चाहिँ दिन्छु भनेको थिएँ, त्यो पनि हजुरहरूको लागि दिनेछु। र च्याप्टर 6 मा चाहिँ मैले हिजो के के पढेँ हैन, के के क्लुहरू चाहिँ भेटाएर च्याप्टर 7 मा चाहिँ के रहेछ भन्ने जस्ता कुराहरू चाहिँ हामी भ्लगमा हेर्नेछौँ। सम्पूर्ण कुरा च्याप्टरमा भएका सम्पूर्ण कुरा नपढाए तापनि केही समय बसेर चाहिँ हजुरहरूको लागि चाहिँ म अध्ययन गर्नेछु, केही हामी कसरी पढ्ने भन्ने कुराहरू हजुरहरूलाई सिकाउनेछु हैन साथीहरू। यदि हजुरहरूलाई चाहिँ मेरो भ्लग मन परिरहेको छ भने प्लिज मोटिभेसनको लागि, इन्सपिरेसनको लागि भए तापनि हजुरहरूले चाहिँ लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला हैन। र हजुरहरूले हाम्रो भ्लग हेर्नको लागि, सधैँ हेर्नको लागि चाहिँ प्लिज सब्सक्राइब गर्न भने पनि नबिर्सिनु होला। हामी चाहिँ 40K को एकदमै धेरै नजिक पुगिसकेका छौँ, हजुरहरूको साथ सपोर्टको खाँचो छ हैन। सो सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। आज पनि अब हामी पढ्नको लागि चाहिँ रेडी भइसकेका छौँ हैन साथीहरू। मैले सम्पूर्ण कुराहरू राखिसकेको छु र हजुरहरूको लागि चाहिँ यता अब भित्तामा चाहिँ के टाँसेको छ त, के के लेखे आज मैले मोटिभेसनल टिप्समा चाहिँ आज के रहेको छ त्यो कुरा देखाउँछु ल। यिनीहरू हाम्रो हिजोकै हो भने आज चाहिँ यो छिगपमा पेसा च्याप्टर 6 मा हामीले हिजो छिगप पेसा र नाराको बारेमा पढेको थिएँ है मिनिङ। यो चाहिँ मैले तपाईहरुलाई किन टाँसेको भने यो चाहिँ तपाईहरुलाई गाह्रो भएको मिनिङहरू चाहिँ यसरी लेखेर टाँस्नुहोस् ल भनेर तपाईहरुलाई चाहिँ यो सिकाउनको लागि मैले टाँसेको है। जसमा हाम्रो खोङमुवन भनेको सरकारी कर्मचारी हैन, खानोसा भनेको नर्स, मोक्सु भनेको चाहिँ सिकर्मी, नोङबु भनेको चाहिँ कृषक किसान हैन त। अनि आजको मोटिभेसनल टिप्समा रहेको छ हाम्रो nothing is impossible, I can do it भनेर अगाडि बढ्नु पर्यो है साथीहरू। इम्पोसिबल भन्ने कुरा केही पनि छैन, तपाईहरुले चाहिँ म गर्न सक्छु हैन, म सक्छु भनेर हिम्मत राखेर चाहिँ मेहनत गर्नु पर्यो ल। र अरू पनि मिनिङहरू राखेको छु मैले, जसमा हाम्रो यो इल बार 7वटा बारहरूको नाम राखेको छु हैन, जसलाई कोरियनमा के भनिँदो रहेछ त हेरौँ है। इरियो इल, इरियो इल भनेको आइतबार, वरियो इल, वरियो इल भनेको सोमबार, वायो इल, वायो इल भनेको चाहिँ मंगलबार, सुयो इल, सुयो इल भनेको चाहिँ बुधबार, मोग्यो इल, मोग्यो इल भनेको चाहिँ बिहिबार, खुम्यो इल, खुम्यो इल भनेको चाहिँ शुक्रबार र थोयो इल भनेको चाहिँ हाम्रो स्याटरडे शनिबार है त। अनि मात स्वादको बारेमा लेखेको छु, स्वाद हैन, मात भनेको चाहिँ स्वाद, जसमा मेप्ता भनेको पिरो हुनु, फाल्दा भनेको गुलियो हुनु, चादा भनेको नुनिलो हुनु, सुदा भनेको तितो हुनु, सिदा भनेको चाहिँ अमिलो हुनु र सिगान भनेको चाहिँ समय। यो चाहिँ फेरि मातमा होइन है, यहाँ अब दुईटा मिनिङहरू अट्ने भएर चाहिँ मैले यहाँनिर सिगान समय हो भनेर राखेको। र हाम्रो खेजल, खेजल भनेको चाहिँ हाम्रो ऋतु, जसमा सिजन भन्न सकियो होइन। अनि कोरियामा चाहिँ 4वटा सिजनहरू रहेको छ, जसमा फोम भनेको वसन्त, यरुम भनेको ग्रीष्म गर्मी महिना होइन, खाउल भनेको चाहिँ शरद र ख्याउल भनेको चाहिँ शिशिर ऋतु हो। आज चाहिँ हामीले यति लेखेका छौँ, अब यति भरिसक्यो, अब बिस्तारै यता नि भर्नुपर्छ ल, सम्पूर्ण कुराहरू भर्दै जानुपर्छ। अनि यहाँनिर अझै मैले ऐना राख्छु भनेर राखेको छैन, आज सायद लिएर आउँछु, भोलिको भ्लगमा तपाईँहरूलाई ऐना नि देखाउँछु है त। ल ठिक छ, आज पनि किताब खोलौँ। हामीले हिजो कुन पढेका थियौँ त? च्याप्टर 6। जहिले पनि हामीलाई रिभिजन गर्न पर्ने हुन्छ, मैले भनेको थिएँ तपाईँहरूलाई होइन। नारा भनेको देश र हाम्रो औईमा दुईटा थियो होइन त, छिगप भनेको चाहिँ पेसा। तपाईँहरूलाई चाहिँ मैले कसरी पढ्नु भनेको भने जस्तै हेर्नुहोस् त, मैले पनि तपाईँहरूको लागि इक्जाम्पल दिनको लागि भए पनि यहाँ तयारी गरेको छु होइन साथीहरू।
जसमा हाम्रो च्याप्टर 6 मा हामीले के पढेको छनुन थुवान इम्निदा। र तपाईहरुले यो नारा एकचोटि पढेपछि नारा भनेको देश थाहा छ भने पनि लेखिराख्ने के, नारा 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 भनेको देश, नारा भनेको देश हैन, नेपालीमा नलेख्ने, जस्ट कोरियनमा मात्र नारा नारा भनेको देश, नारा भनेको देश भन्दै हाङ्गुक हाङ्गुक भनेको कोरिया, फिलिपिन फिलिपिन भनेको फिलिपिन्स हो। यसरी चाहिँ तपाईहरुले लेख्नुहोस् भनेर पढेका मिनिङहरूलाई यसरी लेख्नुहोस् भनेर चाहिँ तपाईहरुको लागि यो मैले रेडी गरेर मैले पनि तयारी गरेको है त। छिगप भनेको पेसा, हाक्सेङ भनेको विद्यार्थी, सन्सेङनिम भनेको शिक्षक हो। यसरी नै चाहिँ तपाईहरुले लेखेको लेखे गर्ने कि अब कसैले यो लाइनले लेख्दा नि भयो हैन, अब छिगप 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 लेखेर यो लाइनले लेख्दा नि भयो, यताबाट लेख्दा नि भयो, तर जति सक्दो धेरैभन्दा धेरै लेख्नुहोस्, यसले चाहिँ तपाईको माइन्डमा बस्न एकदमै चाँडो हेल्प गर्छ है त। अनि यतापट्टि चाहिँ रहेको छ तपाईहरुको लागि मैले च्याप्टर 6 सम्बन्धी केही इम्पोर्टेन्ट क्वेसन्सहरू चाहिँ रेडी गरेको छु। यसमै हेर्नुहोस् ल, म बिस्तारै देखाउँछु। फर्स्ट नम्बरमा रहेको छ हाम्रो छनुन नेपाल इम्निदा। अब यहाँ छनुन नेपाल इम्निदामा के हुन्छ होला त? नारा हुन्छ कि इन्सा हुन्छ कि साराम हुन्छ कि मोङ्गोल हुन्छ त? यो तपाईहरुको जिम्मा है, कमेन्टमा भन्नु होला ल। 1 को एन्सर यो, 2 को एन्सर यो, 3 को एन्सर यो, 4 को एन्सर यो भनेर भन्ने है। अनि अब डट डट ई मोस इम्निका हैन, छमुवन इम्निदा भनेको छ, छमुवन इम्निदा भनेको छ। अब यो छमुवन के हो त, यो छान्नु पर्यो कि यहाँ मध्येबाट, त्यही हो। अब यो चाहिँ के हो भनेर सोधेको छ, उसले एन्सरमा चाहिँ छमुवन इम्निदा भनेको छ हैन। अब यहाँ मध्ये के हो तपाईहरुले छान्नु पर्यो, रिहान भन्ने हो कि उसले इरुम भन्ने हो कि उसले छिगप भन्ने हो कि उनले हाङ्गुक भन्ने हो उसले है। र 3 मा चाहिँ अब हाम्रो छिगुम मो हेयो भनेर सोधेको छ हैन, र छिङ्गु वा भनेको छ, अप्सनमा चाहिँ इयागी हेयो अनि छेकसाङ र खाम्सा हाम्निदा राखेको छु है त, यो पनि हेर्नु होला। र 4 मा छ अब हाम्रो हाक्सेङ इम्निका भनेको छ है, हाक्सेङ इम्निका भनेको छ उसले, अनि डट डट र अनि हाक्सेङ इम्निका नै छ। अब के हुन्छ त्यसमा, खाम्सा हाम्निदा हुन्छ कि ने हुन्छ कि आनियो हुन्छ, यो पनि चुज गर्नु ल। अनि अर्को छ अब 5 मा हाम्रो फुमोनिम के अलमाना डट डट छनुवा हेयो, आमा हाङसाङ छेइल र छाजु के हुन्छ, कमेन्ट बक्समा चाहिँ भन्नु होला। एकचोटि फेरि सर र देखाइदिए ल। 1 मा चाहिँ यो छ, स्क्रिनसट गर्नुहोस् यदि अघि पनि देख्नु भएन भने। अनि 2 मा यो छ, अनि 3 मा यो छ। अब पिडिएफहरू त्यस्तो बनाउन जानिया छैन साथीहरू, गाह्रो छ है, यसरी नै एडजस्ट गर्नुहोस्। 4 मा यो छ र हाम्रो 5 मा यो छ, स्क्रिनसट गर्नु होला र तपाईहरुले कमेन्टमा यसको एन्सर भन्नु होला है त। अब यो कुरा भयो, अब लिसनिङहरू धेरैभन्दा धेरै सुन्ने। र अब आज हामी च्याप्टर 7 मा के के रहेछ हेर्छौँ। महत्त्वपूर्ण कुरा यसमा चाहिँ मैले तपाईहरुले महत्त्वपूर्ण कुरा के देखेको भने जस्ट यो छिगपको पेसाको मिनिङहरू सबै रट्ने मजाले, अनि पेसामा चाहिँ के के पर्छ भन्ने कुराहरू थाहा हुनु पर्यो र अब नारा देशहरूको बारेमा थाहा हुनु पर्यो, त्यही हो। र अब अनि यो इन्सा याजल शिष्टता कस्तो कस्तो गर्ने भन्ने कुरा एकचोटि फेरि राम्रोसँग पढ्नु होला। अनि यो क्वेसनहरू तपाईहरुले गरिहाल्नुभयो होला हैन। र अब च्याप्टर 7 मा चाहिँ के रहेछ त हाम्रो यगिगा सामुसिरी हो भनेर रहेछ है त, यो अफिस हो भनेर सोधेको छ। र यसमा हाम्रो पढाइको उद्देश्यमा चाहिँ स्थान र सामान सोधेर जवाफ दिने भनेको छ हैन। स्थान र सामानको चाहिँ अब सोध्ने रे अनि जवाफ दिने कसरी भनेर, अब तपाईलाई कुनै ठाउँको बारेमा थाहा पाउनु पर्यो भने कसरी सोध्ने कसरी जवाफ दिने सिकाउने रहेछ है त। अनि व्याकरणमा चाहिँ इगा र इएयो र येयो रहेछ है त, इगा र इएयो र येयो रहेछ है त। अनि हाम्रो अउीमा चाहिँ हाम्रो स्थानको अउी र सामान हैन, तपाईहरुको छाङसो र मुलगनको चाहिँ अउी रहेछ है त। अनि हाम्रो मुनुवामा चाहिँ के रहेछ त हाम्रो कोरियाको भुइँमा बस्ने सांस्कृतिक दैनिक जीवनमा आवश्यकता पर्ने सामग्रीहरू, छ्वासिक मुनुवा हैन त, भुइँमा बस्ने संस्कृति। ठिक छ, त्यो पनि हेरौँला। अब चाहिँ हामी थेवा वान बजाउने हो त, थेवा वान बजाउँ है त। यो तपाईहरुलाई हिजो बजाउँदाखेरि यो यतापट्टि गरेर बजाउनु पर्ने रहेछ है, मैले कसरी बजाएँ।
7과. 여기가 사무실이에요.
यो इपिएस टपिक नेपाली बुक भन्ने एपबाट बजाएको है।
대화.
여기가 사무실입니까? 네, 사무실입니다. 화장실이 어디입니까? 저기입니다.
सकियो है त। यसमा सुरुमै हामीलाई भनेको थियो कि यसमा चाहिँ हामीलाई ठाउँको बारेमा सोध्न र जवाफ दिन सिकाउँछ। त्यस्तै अब यहाँ यगिगा सामुसिर इम्निका भनेर यसले सोधो, उसले ने सामुसिर इम्निदा, यो चाहिँ अफिस हो, हजुर अफिस हो। अनि वाजाङसिरी अधि इम्निका, शौचालय चाहिँ कता छ हैन, कहाँ हो भनेर सोधेछ। उसले चाहिँ छगी इम्निदा, ऊ त्यहाँ हो भनेर चाहिँ तपाईहरुलाई भन्न सिकायो। यस्तै छ। र अब यहाँनिर छाङसो, छाङसो भनेको ठाउँ, यगी भनेको यहाँ, छगी भनेको ऊ त्यहाँ, खगी भनेको त्यहाँ, अधि भनेको कहाँ, होइसा भनेको कम्पनी, सामुसिल भनेको अफिस हो। यसरी तपाईले सम्पूर्ण मिनिङहरू पढ्नु होला। र यो ग्रामर जुन छ हाम्रो मुनफप इरगाको बारेमा पनि राम्रोसँग हेर्नु होला ल। इपिएस टपिक नेपाली बुक तानिसकेपछि सम्पूर्ण कुराहरू यहीँनिर लेखिएको हुन्छ, यही हेर्दाखेरि नै हामी बुझ्छौँ है त। र अब हामीले यो थेवा 2 मा चाहिँ अब थेवा 2 बजाऊँ ल। यो लिसनिङ सुन्न बडा मजा लाग्छ है साथीहरू, मलाई चाहिँ एकदमै मजा लाग्छ। तपाईहरुले पनि त्यस्तो सुन्ने बानी चाहिँ बसाल्नु होला है।
7과 EPS 토픽.
यो होइन, यो चाहिँ होला है त।
대화 2.
여기가 기숙사예요. 이건 기숙사 열쇠예요. 감사합니다. 그런데 저게 뭐예요? 가족 사진이에요.
सिद्धे है त साथीहरू। रियानले चाहिँ के भनेको रहेछ त, यगिगा खिसुक्सा यो, इगन खिसुक्सा यल्सो यो, यो चाहिँ होस्टेल हो, यो चाहिँ होस्टेलको चाहिँ चाबी हो भनेर भनेको छ हैन त। खिसुक्सा भनेको होस्टेल भयो, यल्सोई भनेको चाहिँ चाबी। अनि थुवानले चाहिँ भनेछ खाम्सा हाम्निदा हैन, त्यसको लागि धन्यवाद, के अरे होस्टेल र अब चाबी दिनु भएकोमा भने होला। त्यसपछि खुरन्दे तर छगे मोयो भनेर सोध्यो। अनि ऊ त्यो चाहिँ के हो भनेर सोधेको कि, अनि उसले भनेछ खाजोक साजिन हो, परिवारको फोटो हो भनेर भनेको छ। यसरी चाहिँ साथीहरूसँग रियान र थुवान भन्दै डायलग बनाउने ल, आफै यो कुराहरू चाहिँ भनेको भने गर्ने, अनि रमाइलो लाग्छ। अब यहाँनिर तपाईँहरूको यल्सोई चाबी हैन, खिसुक्सा भनेको होस्टेल हो, यी मिनिङहरू पनि आउँछ के, यगी हैन, खाम्सा हाम्निदा, खुरन्दे, यो डायलगहरू धेरै सुन्यो भने मिनिङ पनि त्यसमै हुन्छ क्या साथीहरू। र अब यसमा छ मुलगन, मुलगनमा हाम्रो यल्सोई, खाजोक साजिन, खाबाङ, छिगाप हैन, यगोन, उसान, अनि खउल, अनि वाजाङफुम, फित हैन, हेयथुराइब, फिगे, इबुल, यिनीहरू त सम्पूर्ण हामीले देख्ने कुराहरू हो नि त यो मिनिङहरू हैन। यो कुराहरूलाई चाहिँ तपाईहरुले घरमा देख्ने बित्तिकै प्र्याक्टिस गर्ने अनि जति सक्दो लेखेर पढ्ने ल। मैले हिजो देखाएँ नि हो, त्यसरी नै तपाईहरुले अघि देखाएको जसरी नै तपाईहरुले लेख्नु पर्यो। भोलि म पनि लेख्छु ल, तपाईहरुले पनि त्यसरी नै तयारी गर्नु होला। अनि यो रहेको छ अब इएयो र इएयो भन्ने मुनफप ल। अब यो हामी मुनवा हेरौँ है त। मुनवामा के रहेछ त हाम्रो हानगुक उई छ्वासिक मुनवा, कोरियाको चाहिँ भुइँमा बस्ने संस्कृति, जसमा अब के के छ त? 한국은 바닥에 앉아서 생활하는 좌식 문화가 발달했습니다. 그래서 한국 사람들은 대부분 집에서 신발을 벗고 생활합니다. 그리고 신발을 벗고 들어가서 식사를 하는 식당도 있습니다. कोरियामा चाहिँ भुइँमा बसेर जीवनयापन गर्ने बसाइको संस्कृतिको चाहिँ विकास भएको छ। त्यसैले कोरियन मानिसहरू चाहिँ अधिकांश घरमा जुत्ता फुकालेर जीवनयापन गर्छन् अनि जुत्ता फुकालेर भित्र गएर खाना खाने रेस्टुरेन्टहरू पनि छ। यो मुनुवाहरू पढ्दाखेरि चाहिँ तपाईहरुले नयाँ मिनिङहरू भेट्न सक्नुहुन्छ ल। यहाँनिर फादाक छ, फादाक भनेको भुइँ भयो हैन, सेङवारानुन यो भनेको अब जीवनयापन, छ्वासिक मुनुवा भनेको भुइँमा बस्ने संस्कृति हैन, फालदाल हेसुमनिदा विकास हुनु हैन। अनि यहाँ अर्को छ अब हाम्रो थेपुपुन, थेपुपुन भनेको अधिकांश भयो हैन। यो मिनिङहरूलाई चाहिँ यहाँनिर भेटेको नयाँ मिनिङहरूलाई चट्ट टिपिहाल्ने ल साथीहरू, टिपेर अनि रटिहाल्ने। यहाँ भएको मिनिङहरू जुन नयाँ भेट्नुहुन्छ पढेको भन्दा त्यसलाई चाहिँ टिप्ने होला, मुनुवाहरूबाट हामीले मिनिङहरू टिप्ने हो। भोलि म यो च्याप्टर 7 मा के के नयाँ मिनिङहरू छ भन्ने कुराहरू सम्पूर्ण मिनिङहरू चाहिँ लेखेर पनि लिएर आइदिन्छु ल। र यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ उसको घर भयो, यो घरमा चाहिँ उसले बाहिर जुत्ता फुकालेर अनि भित्र गएको छ भनेको छ। अनि यो चाहिँ अनि हाम्रो सिक्ताङमा भयो, यही दुईटाको कुरा गरेको थिएँ त्यसमा, त्यही हो हैन। र अब यसमा चाहिँ हाम्रो रहेको छ हाम्रो सेङवाल फिल्सुफुम सेम्यन थोगु, दैनिक जीवनमा आवश्यक पर्ने वस्तुहरू मुख धुँदा प्रयोग गरिने सामान रे है त। अब के के रहेछ त हेरौँ है त। रिन्सु, रिन्सु भनेको कन्डिसनर, छिच्चोल, छिच्चोल भनेको ब्रस हैन, म्यन्दोगी, म्यन्दोगी भनेको दारी काट्ने मेसिन, स्याम्पू, स्याम्पू भनेको स्याम्पू भइहाल्यो, छियाक, छियाक भनेको टुथपेस्ट, ह्युजी भनेको टिस्यु पेपर, फिनु, फिनु भनेको चाहिँ साबुन, सुगन, सुगन भनेको चाहिँ रुमाल, खप भनेको चाहिँ ग्लास। यति नै थियो आज। यो बाँकी चाहिँ तपाईहरुले एक्सर्साइज गर्नु होला हैन साथीहरू। र तपाईहरुको लागि चाहिँ म भोलि यसमा भएका सम्पूर्ण मिनिङहरू पनि लेखिदिएर लिएर आउनेछु र तपाईहरुले पनि यो मिनिङहरूलाई कापीमा लेखेको लेखे गरेर पढ्नुस् अनि यो डायलगलाई धेरैभन्दा धेरै सुन्नुस् है त। डायलगको लागि तपाईहरुले हाम्रो युट्युब च्यानल पनि भिजिट गर्न सक्नुहुन्छ अथवा म लिङ्क तल डिस्क्रिप्सनमा नि राखिदिन्छु ल। सधैँ तपाईहरुलाई हेर्न सजिलो होस् डायलगको चाहिँ म राखिदिन्छु। अहिले 6 to 20 सम्मको मात्र राखिदिन्छु अनि बिस्तारै त्यो सुन्दै गर्नु होला पछि। अनि तपाईहरुको लागि चाहिँ फेरि 20 to 40 को पनि राखिदिन्छु, पहिल्यै हालिसकेको छु तर तपाईहरुको लागि चाहिँ अहिले 6 to 20 सम्मकै सुन्दाखेरि राम्रो हुन्छ, जसमा मैले कोरियन भनिसकेपछि नेपालीमा ट्रान्सलेट गरेको डायलग हजुरहरूको लागि राखिदिन्छु है त, त्यो पनि हेर्नु होला ल। ठिक छ साथीहरू, आज हामीले च्याप्टर 7 पनि हेऱ्यौँ हैन। र च्याप्टर 7 मा चाहिँ हामीले आज कसरी चाहिँ सामान र स्थानहरूको बारेमा सोध्ने र कसरी जवाफ दिने भन्ने विषयमा पढ्यौँ हैन। र हामीले आज मुनवा कोरियाको एउटा नयाँ संस्कृतिको बारेमा नि पढ्यौँ, जुन चाहिँ हाम्रो छ्वासिक मुनवाको बारेमा हामीले पढ्यौँ हैन। छ्वासिक मुनवा भनेको चाहिँ कोरियाको चाहिँ भुइँमा बस्ने परम्परा संस्कृतिको बारेमा चाहिँ पढ्यौँ, जसमा चाहिँ अब के रहेछ त भुइँमा बस्ने परम्परा भनेको तपाईहरुको चाहिँ जुत्ता फुकालेर चाहिँ भित्र जाने, अधिकांश कोरियनहरूले चाहिँ त्यसो गर्छन्। हामी पनि त जुत्ता बाहिर खोलेर नै भित्र आउँछौँ नि हैन। जुत्ता फुकाल्ने, बाहिर घर बाहिर जुत्ता फुकालेर राख्ने र जुत्ता फुकालेर भित्र गएर पलेटी कसेर खाना खाने, भुइँमा बसेर खाना खाने रेस्टुरेन्टहरू पनि छ भनेर चाहिँ हामीले पढ्यौँ। त्यसलाई नै हामी भुइँमा बस्ने संस्कृति यानि कि छ्वासिक मुनुवा भन्दा रहेछौँ भनेर हामीले पढ्यौँ हैन। र साथसाथै आज हामीले तपाईहरुको लागि मैले च्याप्टर 6 मा रहेको केही महत्त्वपूर्ण क्वेसनहरू यसो अन्दाज गरौँ न हिजो हामीले पढेको भनेर चाहिँ तपाईहरुको लागि क्वेसनहरू पनि रेडी गरेँ हैन साथीहरू। र हजुरहरूको लागि चाहिँ मिनिङ त्यसरी लेख्दै पढ्नुहोस् भनेर पनि देखाएँ। र च्याप्टर 7 मा भोलि के के मिनिङहरू, नयाँ मिनिङ, यो जस्तै औईमा भएको मिनिङ त छँदैछ, त्यो पनि लेखेर ल्याउँछु। र तपाईहरुको लागि चाहिँ अब यसमा हामीले यो मुनुवामा भेटेको नयाँ मिनिङहरू हैन, कता कता नयाँ मिनिङहरू भेट्यो, च्याप्टर 7 बाट चाहिँ हामीले कति जति मिनिङहरू पढ्नुपर्छ जस्तो मिनिङहरू पनि हजुरहरूका लागि चाहिँ म लिएर आउने छु हैन साथीहरू। हजुरहरूको लागि च्याप्टर पुरै त मैले पढाएको छुइनँ, तर पनि हजुरहरूले सेल्फ स्टडी मजाले गर्नुहोला। र हजुरहरूले यो मैले जुन इपिएस टपिक नेपाली बुक भने त्यो बुक भइसकेपछि हजुरहरूले त्यहाँबाट तानेर पनि बुकको सम्पूर्ण कुराहरू हेर्न सक्नुहुन्छ, अथवा यही इपिएस टपिक नेपाली बुक नै चाहनुहुन्छ भने पनि मलाई सम्पर्क चाहिँ गर्न सक्नुहुन्छ हैन साथीहरू। र आज हामीले मोटिभेसनल टिप्समा चाहिँ हामीले के हेर्यौँ त, नथिङ is impossible है साथीहरू, केही कुरा पनि इम्पोसिबल भन्ने कुरा छैन। I can do it, म गर्न सक्छु भन्ने हिसाबले चाहिँ तपाईँले अगाडि बढ्नु पर्यो, मेहनत गर्नु पर्यो हैन। तपाईहरुको लागि सधैँ त्यहाँनिर पनि टाँसेर मैले देखाएको छु हैन साथीहरू। ठिक छ, अब नयाँ नयाँ मिनिङहरू, केही गाह्रो लागेका मिनिङहरू पनि त्यहाँ टाँस्नेछु र हाम्रो बेसिक मिनिङहरू पनि त्यहाँ टाँस्नेछु है त। ठिक छ साथीहरू, फेरि पनि भोलि नयाँ भिडियो नयाँ भ्लगका साथ उपस्थित हुने नै छु। जाने बेलामा चाहिँ अझै पनि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। अनि हजुरहरूको लागि चाहिँ भोलि च्याप्टर 7 राम्रोसँग तयारी गरेर आउनु होला हैन। त्यसको लागि क्वेसनहरू र तपाईहरुको लागि त्यसमा भएका नयाँ मिनिङहरू पनि हजुरहरूको लागि चाहिँ म लिएर आउनेछु। राम्रोसँग प्र्याक्टिस गर्नु होला है त। इम्पोसिबल भन्ने कुरा छैन, इम्पोसिबललाई नै हामी पोसिबल बनाउनुपर्छ है त। हस् त, आजलाई चाहिँ हामी छुट्टिन्छौँ। हस् त बाई साथीहरू, 감사합니다।